समयले मान्छेसँग केही समय खोज्छ रे अनि बदलामा पाठ सिकाउँछ रे। रन्जुले चाहिँ जिन्दगीका केही गहिरा पाठहरू सिक्न समयको मूल्य धेरै चुकाउनु परेन, किनभने स्कुल पढ्दा पढ्दै 14 वर्षको उमेरमा बिहे भयो। पेटमा नानी बोकेर स्कुल गइन्। 15 वर्षमा छोरी पाइन्। एसएलसी दिँदा रन्जुका दुई काखे नानी थिए।
म धेरै दुःख झेलेछु सानो उमेरमा बिहे गर्दा। त्यस्तो कुनै दिदीबहिनीलाई नपरोस्, त्यसैले म आफ्नो जीवनी सबै भन्न चाहन्छु। भाभी, यो मेरो माइती जेठी भाउजू हुनुहुन्छ, यो कान्छी भाउजू भित्रै कान्छु ऊ कान्छा। माइतीमा आउँदा सबै दुःख बिर्सेको अनि एकदम रमाइलो जस्तो अर्कै मनमा कस्तो कस्तो भइरहेको छ। एकछिन त त्यस्तै हुन्छ, तर फेरि छोराछोरी छ, घर परिवार छ, मनमा आइहाल्छ, जानै पर्छ। मम्मी, मम्मी, हम रन्जु। ऊ मम्मी भेट्नुभयो। उहाँ मम्मी हुनुहुन्छ। नमस्ते। मेरो मम्मी जस्तो म छु नि दिदी, म मम्मी जस्तो छु कि मुख मिलाउनु त, मुख हेर्नु त मिल्छ। यो विश्वमा सबभन्दा राम्रो मेरो मम्मी हुनुहुन्छ। आज मम्मीको कारणले म यस्तो यति गरेँ नि। यो हाम्रो फुलबारी हो। पहिला हामी दिनभरि बस्नुहुन्थ्यो यहाँ। कति सम्झना आउँछ। पहिला हामी त्यो बाख्राहरू चराउन अनि आँपको रखवारी गर्न दिनभरि यहीँ बस्थ्यो। त्यो रोटी लिएर आउँथ्यो हामी, अनि आँप सोहेर अनि एक गाँस चाहिँ रोटीलाई यसरी काट्ने अनि आँपलाई।
तहन नहि रहै, उमेरो नहि भेल, बियाह कऽ देलियै, उमेरो नहि भेल। बेटा आओर सोचलकै हम बाहर रहै छी, कोइ कोनो बात भऽ जायत से नहि देखै जुग जमाना, ओहि दुआरे।
यो हाम्रो मधेसी समुदायमा के हुन्छ कि
हजुर,
हाम्रो मधेसी समुदायमा यो हुन्छ कि 15-16 भए आमा बुवालाई एकदमै चिन्ता हुन्छ कि अब इज्जत प्रतिष्ठा भन्ने चिज त त्यो हो। त्यसै कारणले हाम्रो मधेसीमा अलिक छिटै बिहे गर्छ।
बाउ आमाको प्रतिष्ठा छोरी नै हो हाम्रो मधेसीमा। बाउ आमाको प्रतिष्ठा तिमी नै हो, बाउको पगरी हो बाउ भाइको। अनि छोरा छोरीले केही गरेपछि बाउ र भाइ कसरी हिँड्छ त्यस्तो भन्छ। दाइहरूले भन्नुहुन्थ्यो कि बिहे गर्नुपर्छ कि गर्नुपर्छ। म भने म बिहे गर्दिनँ, अनि मेरो इज्जत त प्यारा छ कि तिम्रो पढाइ प्यारा छ भनेर मलाई भने। अनि म चुप्प भएँ। अनि म मम्मीलाई भने कि मेरो बिहे गर्नु म मान्छु, तर म 5 वर्ष माइतीमा बस्छु। मेरो मम्मी पनि करखत गर्नुभयो कि म छोरीलाई बिहे गरेपछि म यतै राख्छु 3-4 वर्ष, जति वर्ष एसएलसी दिँदासम्म यतै। बेटी अपन दुलरी बेटी पराया लगेन। हामीहरूमा भन्छ कि पढाइमा पनि खर्च गर्नु, बिहेमा पनि खर्च गर्नु। अनि बिहेमा त हामीहरूको धेरै खर्च हुन्छ, 20 लाख, 10 लाख, 15 लाख।
तपाईँको बिहेमा नि भयो?
मेरो बिहेमा छैन, केही पनि लिएको छैन। त्यसैले मेरो बुढो मभन्दा 12 वर्षको एजेड हुनुहुन्छ। अनि म अलि अहिले त्यति राम्री लाग्दिनँ, त्यति बेला राम्री थिएँ। अनि मलाई हेरेर
अहिले पनि राम्री हुनुहुन्छ।
नै बिहे गर्नुभयो। तर पनि मेरो बुवाले दिनुभएको छ 50,000 त्यति बेला। अब 14 वर्ष मेरो बिहेको भएको छ। अनि अरू फर्निचरको सामान दिएको छ। तर बिहे त गरेँ, तर मलाई धेरै सताउनु भयो त त्यो दहेजको लागि, गाली गलोज। त्यसैले मलाई हेल्प नगर्ने, तेरो बुवाले के दिएको छ त्यस्तो भने। अनि म भने मेरो बुवाले त्यति बेला तपाईँहरू बिहे नगर्नु पर्ने।
मधेसका छोरी अझै पनि पिँजडाका चरी जस्ता, फगत कसैको रहरका लागि बाँचिदिनु पर्ने। रन्जुलाई उड्न मन पर्थ्यो।
मेरो दाइ के भन्नुहुन्थ्यो 5 क्लासमा पढ्दा, अब 5 क्लासमा पढ लेली, चिठी त लिखल भऽ जेतौ, आब कैला तू पढबी, पढिकऽ मास्टर नि बनबी भनेर गाली गर्नुहुन्थ्यो दाइले। अनि मेरो दाइ विदेश जानुभयो, म भन्यो मम्मी तपाईँ मेरो जीवनको उयो नगर्नु, म चोरेर पढेँ 10सम्म। अनि दाईको कल आउनुहुन्थ्यो नि, अनि भन्थ्यो अनि कहाँ छ रन्जु, अनि ए घरमै हुनुहुन्छ त मम्मीले भन्नुहुन्थ्यो। अनि मेरो दाईलाई भन्थ्यो पढाइ छोडौली किन मम्मीलाई, पढाइ छोडाउनु भयो नत्र गोली मारिदिन्छु आएर, त्यस्तो भन्नुहुन्थ्यो कि केही सुनेपछि तपाईँको छोरीको बारेमा। अनि म भने कुनै हालतमा तपाईँको केही हुँदैन। म पढ्नमा ट्यालेन्टै थिएँ, पेटमा हुँदा बच्चा, अनि म एक दिन पनि क्लास छोडेन। त्यो जाडोको छुट्टी भयो अनि त्यति बेला मेरो छोरी जन्मिनु भयो। छोरी पाउँदा म 8 क्लासमा पढ्दै हुनुहुन्थ्यो, एसएलसी दिँदा छोरा पाएको थिएँ।
ए जेठकी बेटी भेलै तऽ हमरा डॉक्टरनी ठोँट पकड़ि कऽ निकाले।
मेरो छोरी पाउँदा मम्मीलाई धेरै गाह्रो, धेरै गाली गर्नुभयो त्यो हस्पिटलमा कि मधेसीनीहरूमा भैँसीको दुध खुवाउँछ, मोटाइदिन्छ छोरीलाई, अनि छोरीको उमेर पुगेको हुँदैन अनि बिहे गर्छ छोरीलाई।
हँ हँ हँ
अहिले माथि माथि त एकदम छ अनि भित्र त केहीको विकास भएको छैन, कसरी बच्चा पाउँछ अब तपाईँको छोरी पनि मर्छ बच्चा पनि मर्छ भनेर मम्मीलाई गाली। अनि मम्मी त रुएर कस्तो भएको थियो, धेरै गाह्रो भएर। अनि मेरो 24 घन्टामा होस आएको छ।
बौआ रौ, सर आरके दही खाइ लए।
मेरो छोरी 1 केजी 40 ग्रामको थियो।
कति सानो।
3 महिनामा मेरो आमा मम्मी र बुवाले 6 केजीको बनाउनु भयो मेरो छोरीलाई। म कहिले पनि छोरीतर्फ यसरी हेरेको छैन, दुध पनि खुवाएको छैन। धन्यवाद छ मेरो मम्मी बुवालाई। मम्मी र बुवाले धेरै सहयोग गर्नुभयो, किनभने सानै छोराछोरी हुनुहुन्थ्यो अनि बुवाले एउटालाई सम्हाल्नुहुन्थ्यो अनि आमाले एउटालाई।
सानो सानो नाति नातिना आफै हेरिदिएर छोरीले चाहिँ स्कुल जाओस् भन्ने किन मनमा आयो नि?
इएह लए पढ़ौलियै से अपन जीवन सुधारतै, अगाड़ी बढ़ौतै, उएह लए। जे बेटी पढ़तै लिखतै तऽ जीवन बनतै, तऽ बेटी अपना जीवन लऽ कऽ गुजर बात करतै, उएह लए ने।
एउटा भाइ हुनुहुन्थ्यो, भाइ र मेरोमा भाइलाई बोर्डिङमा पढाउने र मलाई चाहिँ सरकारीमा। अनि मलाई धेरै रहर लाग्थ्यो, भाइले टाई बेल्टहरू लगाएर जानुहुन्थ्यो नि, मेरो त एकदम चित्त दुख्नुहुन्थ्यो, म रुन्थ्यो कुनै बेला। बेटा के समान जगत में बेटी के समान नहीं, दुनिया वाला हमें बताओ बेटी क्या संतान नहीं।
लगभग 20 वर्षको उमेरमै रन्जुले बाँकी जिन्दगीलाई पुग्ने पाठ सिकिसकेकी थिइन् आफ्नै भोगाईहरूबाट। तपाईँ माइती बसेर पढ्नुभयो?
अनि मेरो छोरी चाहिँ 3 वर्षको भएको थियो। अनि म भने अब छोरीको पढाउने उमेर भइसकेछ, अनि म भने उतै बस्छु भनेर बुढोलाई कल गरेर अनि म भने आउनु न लिनलाई, म कति दिन माइतीमा बस्नु। अनि बुढोले भने ए मेरो मम्मीहरू भनिरहेको छैन, म के गर्नु भनेर म आफै आइहालेँ। 1 वर्ष जति बसेको सासूहरूले त उयो गरिदिनु भयो, भिन भन्छ नि, छुट्याएको।
छुटेर
म भने म कुनै सिप उयो गर्छु भनेर, अनि पर्दैन गर्न, मेरो कुनै केहीको कमी छैन बुढोलाई भन्नुहुन्थ्यो बुढोले। बुवा चाहिँ धेरै मलाई गर्नुभएको थियो, तर बिमारी हुँदा मेरो बुवाको ब्लड क्यान्सर भएको थियो। अनि मेरो बुवाले भन्यो कि म मरिहाल्छु, मेरो छोरीलाई ल्याइदेऊ भनेर। म धेरै लाडली छोरी माइतीमा, बुवाले धेरै माया गर्नुहुन्थ्यो कि मेरो बुवा बित्ता चाहिँ। अनि त्यति बेला म पैसाको महत्त्व बुझेँ, तर म मेरो मनमा लागेको थियो कि म केही लग्छु बुवाको लागि कोसेलीहरू, तर म मागेँ पैसा घरमा, तर दिएन पैसा। त्यति बेला मेरो धेरै मन दुख्यो। त्यति बेला म कमाइरहेको थिएन। अनि मलाई म त्यही बेलादेखि म ठानिहालेँ मनमा कि अब काम चाहिँ आफै गर्नुपर्छ, कसैको आशामा चल्नु भएन भनेर म आफै अनि काम त्यो सिलाइहरू सिक्न थालेँ। ट्र्याक्टर चलाउनुहुन्थ्यो बुढो, अनि बुढो चाहिँ काम गर्न जानुहुन्थ्यो। अनि म खानाहरू पकाएर छोराछोरीलाई स्कुल पठाएर अनि म चाहिँ चोरेर मसिन सिकेको, आफ्नो जीवनी आफै पालना गर्छु भनेर म ठानेँ कि अब म त्यति बेला 17 वर्षको थिएँ।
बुढालाई थाहा नदिकन सिक्नुभयो?
बुढोको आउनुभन्दा 10 मिनट अगाडि म आइहाल्थेँ घरमा। अनि बुढो आउनुहुन्थ्यो, अनि खाना दिएर अनि उहाँलाई थाहा नभएर अनि खाएर जानुहुन्थ्यो फेरि, अनि म फेरि कुदेर जान्थेँ। अनि म चाहिँ त्यो दुःख गरेर मेसिन सिकेर अनि म रातभरि मेसिन चलाउँथेँ। मेरो छोराछोरी सानो हुँदा पैसा पुग्थेन, छोराछोरीको 10,000 माग्नु भएको थियो कि स्कुलमा। बुढो चाहिँ गाडी चलाउनुहुन्थ्यो ट्र्याक्टर, अनि बुढोले चाहिँ छोडिदिनु भयो काम। 1 साल छोराछोरीको पढाइ त छुट्यो 1 सालसम्म, पैसा नभएर पढाइ छुटेको।
ए, पढाइ नै छुट्यो पैसा नभएर?
अनि म मेहनत गर्न थालेँ, दिनरात म काम गर्न थालेँ। म बिहानमा पनि मलाई धेरै कपडा पर्नुहुन्थ्यो, कपडा दिनुहुन्थ्यो मान्छेहरू सिलाउनलाई।
आफूसँग पैसा नभएपछि कोही आफ्नो हुँदैन, बुढो पनि आफ्नो हुँदैन। सबैको त म भन्न सक्दिनँ, नराम्रो नलागोस्, तर म झेलेको छु, हुँदैन कोही। आफूसँग पैसा भएपछि सबजनाले माया धेरै हुन्छ, आफूसँग पैसा भएन भने कोही माया गर्दैन, नबोलाउँछ। गाडी किन्दे कि किन्दे मलाई भन्यो, अनि म गाडी किनिदिएँ। 30,000मा मोबाइल किन्दे मलाई भन्यो, अनि मोबाइल पनि किनिदिएँ, रक्सी छोडिदिन्छु भनेर। अनि मोटरसाइकलैबाट लडेर यहाँको हड्डी तोड्नुभयो कि यहाँको हड्डी भाँच्नुभयो। अनि म रिसले छोडिदिएँ, म भन्नु तपाईँ मर्नु अब। अनि फेरि अब त माया लागिहाल्छ, 3 दिन छोडिदिएको, अनि धेरै रुन्नुहुन्थ्यो। केही भइहालेपछि म कहाँबाट के गर्छु भनेर छोराछोरी पनि पाल्नु पर्यो नि। अनि म भने छोराछोरी त म पालिहाल्छु, छोराछोरीको बाउ म कहाँबाट ल्याएर दिन्छु भनेर म मेहनत गरेर छोराछोरीलाई म पढाएको छु। अहिले मेरो छोरी 8 क्लासमा हुनुहुन्छ। म आफै सबै गरेछु। बुढो चाहिँ दिनभरि सुत्नुहुन्थ्यो घरमा, अनि साँझमा चाहिँ रक्सी खाएर बाउसँग झगडा गर्ने उसँग। मेरो बुढोले मलाई धेरै पिट्नुभयो, अनि हस्पिटल पुऱ्याइदिनु भयो। पिट्दा पिट्दा म बेहोस भएको थियो, मेरो 15 दिनमा होस आयो।
रन्जुले बिहे गरेपछि पाएका दुःख र वेदनाहरू बेहिसाब थिए। रन्जु पीडा लुकाएर मौनतामा अल्झिरहन्थिन्। सपना देख्न सिकेकी रन्जुलाई तिनै दुःखहरूले बल दिए। सहेर बस्नुको सीमा नाघ्यो। रन्जुलाई सहनशीला सुशीला बन्नु थिएन। उनले बिस्तारै मौनता तोड्न थालिन्, घरभित्रै विद्रोह गर्न थालिन्।
म धेरै सहे, धेरै सहे, अनि लास्टमा चाहिँ म पनि बोल्न थालेँ। नबोलेपछि केही पाउँदैन, आफ्नो खुट्टामा नउभेपछि कोही हुँदैन आफ्नो, कोही हुँदैन आफ्नो। मेरो छोरालाई एकचोटि डायरिया लागेको थियो, यो एरियामा कतै राम्रो भएन कि बाबुलाई लिएर उता जनकपुर जाँदा चाहिँ 2000 रुपियाँ मेरो दाइले दिनुभएको थियो, त्यहाँ गएर 10,000 खर्च भयो। 18 वर्षको म थिएँ। म आफ्नो नाकको फुली थियो कि मेरो सुन थियो कानमा नाकमा आमा बुवाले दिनुभएको, अनि त्यो बेचेर अनि म औषधि गराउँछु बाबुलाई भनेको। घरेलुबाट पार्लरको थियो, अनि मेरो नगिर्ता पनि थिएन। अनि म बुढोलाई भने मलाई नगिर्ता बनाइदिनु न, हेट नगिर्ता बनाएर केटी मान्छेलाई के हुन्छ नै पर्ते भनेर भन्यो। नगिर्ता बनाउनलाई मेरो सासू चाहिँ जाँदै हुनुहुन्थ्यो सिराहा, अनि मेरो बाबु चाहिँ त्यो फुफू भन्छ नि, फुफूसँग धेरै मिल्ने, अनि रुन्न थाल्यो, म पनि जान्छु। अनि म भन्यो दुध खाँदैछ बाबु, अनि तपाईँलाई अनि रुँदैन त्यहाँ, अनि भने हिँड्नु न भाउजू तपाईँ पनि, अनि रमाइलो पनि हुन्छ। अनि गइहालेँ म पनि। अनि उता गएँ, अनि भन्यो कि बिना बुढोको हुँदैन। म बुढोलाई कल गरेँ उतैबाट, आउनु त तपाईँ भनेर, अनि ए आउँदिनँ। अनि बुढोलाई भने म तपाईँलाई 500 रुपियाँ दिन्छु, हिँड्नु न हिँड्नु न हिँड्नु न भनेर, अनि म 500 रुपियाँ दिएको बुढोलाई। अनि बुढो चाहिँ जानुभयो। अनि आमाहरू गाली गर्दै हुनुहुन्थ्यो, अनि भने ए बनाँदैछ कतै हेते त भनेर 500को लोभ थियो, अनि खानुहुन्थ्यो नि, अनि 500 पैसा दिएर अनि लगेको उता
बुढोलाई 500 रुपियाँ घुस खुवाएर नागरिकता बनाउनु भयो।
नागरिकता बनाएर अनि आएको उताबाट। अनि तुरुन्तै बिहानैपल्ट त्यहाँ पार्लरको उयो खोलेको थियो, अनि सबैजना प्याक, कति 10 जनाको थियो तर 50 जना भरेको थियो। अनि त्यहाँ मलाई भनिरहेको थियो ए अब हुँदैन 50 जना भइसकेछ। म धेरै रिक्वेस्ट त्यहाँ गरेको, अनि भोट दिनुभयो, भोट दिनुभयो 10 जनामा मेरो नाम त सबभन्दा अगाडि निस्किहाल्यो। अनि इन्टरभ्यूमा बोलाउनु भयो, लाहन, अब लाहन कसरी जाने, घरबाट त बाहिर जानै नपाउने भनेर। अनि बुढोलाई म रिक्वेस्ट गरेँ, म काम गर्छु, मेरो छोराछोरीको म पढाउँछु, तपाईँलाई कमाएर खुवाउनु पर्दैन मलाई, जान दिनु न जान दिनु न भनेको। अनि बुढो पनि पढे लेखेको हुनुहुन्छ, अनि जान दिनुभयो। अनि 3 महिने तालिम दियो। त्यो तालिम लिँदा चाहिँ म एकदम फर्स्टै गरेको। अनि मलाई त्यहाँबाट 1 लाख रुपियाँ क्यासै दिनुभयो।
बाबा,
अनि म त दङदङ भएँ। त्यही पैसा लिएर म ब्युटी पार्लरको सामान पनि 80,000को दिनुभयो। अनि त्यो पैसा लिएर म पार्लर खोलेँ, 5वटा मेसिन किनेँ, पार्लर पनि चलाउँथेँ, अनि विद्यार्थीहरूलाई सिकाउन थालेँ।
आम्मामा।
मेरो जीवन त्यहीबाट राम्रो भएको छ।
प्रमाण भएपछि नगरपालिकाहरूमा पनि गएर भरेको। त्यहाँ गएर वडा अध्यक्ष बिन्देश्वर यादव हुनुहुन्थ्यो कि, अनि म त्यहाँ गएर भने के तपाईँले, म एकदम टेबलमा ठकठकाएर भने के तपाईँले गरिबहरूलाई दिनुहुन्न, के धनिक धनिकलाई दिनुहुन्छ, म चाहिँ लिन्छु यो ट्रेनिङको प्रशिक्षक उयो, मलाई दिनु भनेर, दिएन भने बबाल हुन्छ भनेर भनेर म आइहालेँ एकदम रिसाएर। अनि उहाँले भने नरिसाउनु, म तपाईँलाई नै दिन्छु भनेर। अनि 15,000 रुपियाँ महिनाको दिनुभयो, थर्काएर लिएको।
थर्काएर तपाईँको छोरी त ठुलो मान्छे भएछ नि, अहिले त म्याडम भइसकेछ नि।
बाप रे बा, कोनो लुरिके कम नहि है, सब लुरि ने फेहन है, राज काज सबटा रहै छलै उठौने।
श्रीमानको आँखा छली छली सिलाइ सिकेकी रन्जुले आफै कमाउन थालिन्।
यो घर थिएन, यो घर म आफै बनाएको छु, म आफ्नो कमाइले बनाएको छु त्यो घर।
रन्जुले ब्युटी पार्लरको तालिम लिइन्, बिस्तारै अरूलाई तालिम दिने भइन्। रन्जु सिलाइ र ब्युटी पार्लरको तालिम दिन यताउति गइरहन्छिन्।
गेनाराम हुनुहुन्छ, उहाँलाई म टेलर सिकाएको, म ट्रेनिङमा जान्छु अनि उहाँ चाहिँ मेरो कपडाहरू सिलाइदिनुहुन्छ, लुगाहरू सिलाएर राखिदिनुहुन्छ, अनि ग्राहकहरू आएपछि दिनुहुन्छ। म पनि उहाँलाई सिलाइ सिकाएर अनि 1 रुपियाँ पनि लिएको छैन। हाम्रो यो दिदीले म पढेको छैन तर दिदीसँग धेरै ज्ञान छ। छोराहरूलाई त्यत्रो ठुलो ठुलो, एउटा दिदीको छोरा डिग्री गरेछ, गर्दै हुनुहुन्छ, बुहारी ब्याचलर गर्दै हुनुहुन्छ, अनि एउटा छोरा 12 क्लास, एउटा छोरा 12 क्लास, सबैलाई पढाएर अनि हुर्काउनु भएको छ। अनि दिदी एक्लै भएर यति गर्नुभयो। दिदीको श्रीमान त झन् प्रहरी हुनुहुन्थ्यो, अनि तर पनि उहाँले उहाँलाई छोडेर अर्को बिहे गर्नुभयो। अनि दिदीसँग त्यति हिम्मत छ भने हामी त आजको युवा हो, अनि युवालाई झन् हिम्मत हुनु पर्यो नि त। हामीहरू युवा हो, हामी त कुनै कुरामा पछाडि हट्दिनँ, जो हुन्छ हुन्छ, देखा देखा जाएगा भन्छ नि, त्यस्तो गर्छु, आँट गर्छु।
कहिलेकाहीँ पछाडि फर्केर हेर्छिन् रन्जु। दाजुका आँखा छलेर पढ्न पठाउने आमाको मायाले बल दियो। श्रीमानले छाडे पनि 3 छोराछोरीलाई हुर्काएर पढाउने छिमेकी दिदीले बल दिइन्। दुःखलाई दुख्ने गरी रन्जुले भोगिन्, मुस्कान र हाँसोले जित्यो। अब त रन्जुसँग अरूलाई दिनको लागि आँट र हौसला मात्रै छ। रक्सीको लत लागेका श्रीमानलाई सुधार गृह पठाएर सुधारिन्। श्रीमान रक्सी छोडेर विदेश गएका छन्।
बुढोलाई सुधार केन्द्रमा हालेको थियो। फेसबुकबाट सर्च गरेर मेरो नन्दले धरानको निकाल्नुभयो कि, अनि 12 बजे राति आउनुभयो गाडी, अनि बुढो चाहिँ ठ्याक्कै 11 बजेतिर आउनुभयो खाएर, रातिमा आउनुहुन्थ्यो।
ए अँ
अनि आएर अनि खाना खाँदै हुनुहुन्थ्यो, अनि उहाँहरू आइपुग्नुभयो। मेरो पनि डरले त जिउ थरथर थरथर, अनि चाहिँ बुढोलाई अनि लिएर गइहाल्नुभयो। धेरै राम्रो। त्यहाँबाट आएपछि त अर्को जन्म भएको जस्तै 1 महिना त्यहाँ बस्नुभयो।
अँ
अनि मेरो बुढीलाई कल गरिदिनु न भन्नुहुन्थ्यो, अनि कुरा गर्नुहुन्थ्यो, यति मिठो बोल्नुहुन्थ्यो कि कहिले पनि त्यति मिठो बोल्नुहुन्थेन कि।
अँ अह अँ
आफै भन्नुभयो, नत्र जानुवाला थिएन उहाँ विदेश। अनि भन्यो अब छोराछोरीको लागि सोच्नुपर्छ, अनि म विदेश जान्छु भने।
ए अनि अहिले अब खानु ओर्नुहुन्न?
अह, खानुहुन्न अब छोडेछ। दिदीबहिनीलाई म हेर्छु रुएर बस्छ, एकदम उयो गर्छ कि अब मरिहाल्छु, कति झुन्डेर पनि मर्छ, कति सोसाइटहरू गर्नुहुन्छ, तर त्यो गर्नु नहुने कि अरूले राम्रो भनेर हुँदैन, आफ्नो मनमा हुनु पर्यो कि म राम्रो छु, तर आफ्नो विश्वास गर्नु पर्यो नि। कतिजना डिभोर्स लिएर अनि रुएर बसेको हुन्छ, ए मबाट के हुन्छ, म महिला छु, महिलाबाट के हुँदैन। म भन्छु कि महिलाबाट के हुँदैन, महिलाले गरेपछि सबै कुरो हुन्छ।
अनि तपाईँ यस्तो आँटिलो मान्छे, यस्तो दुःख दिएको बुढाले अनि घरमा पनि सहयोग नगरेपछि अब म यो बुढालाई छोडेर म आफै गरेर खान्छु, छोराछोरी पाल्छु, एक्लै बस्छु भनेर भन्ने चाहिँ मनमा आएन कहिल्यै?
नै म किन गरेन, मेरो पनि मन एकचोटि भएको थियो नि, मेरो छोराछोरीको दिमागमा असर पर्थ्यो, मलाई सोध्नुहुन्थ्यो नि त्यति बेला, मम्मी तपाईँले मेरो बुवालाई किन छोड्नुभयो? छोराछोरीको दिमागमा बाउ पनि राम्रो होस् अनि आमा पनि राम्रो होस्। मेरो बुढोलाई दिमाग त्यति बेला खुले थिएन, अनि बिस्तारै बिस्तारै दिमाग उहाँलाई पनि खुल्यो, बुढो पनि राम्रो भयो। दुनियाँ त यसरी नै चलिरहेछ। एउटा खुबीको मात्रै मलाई गर्व लाग्छ कि जति दुःख परेको मान्छे मसँग बसेपछि उहाँको म दुःख सबै बिर्साइदिन्छु। अनि रुएको मान्छेलाई पनि म हँसाउँछु। यति मात्रै मेरोमा, कोही अरू केही छैन। आफूलाई एक छिन पनि दुःख छ भनेर महसुस गर्न दिँदिनँ आफ्नो जिउलाई, मनलाई कि दुःख छ भनेर। बरु कुनै बेला धेरै टेन्सन भएपछि रुन्छु एकछिन, फेरि धेरै हिम्मत आउँछ मनमा। दुःख कसैको जिन्दगीमा छैन, दुःख आफै लिनुहुन्छ। किनभने सोच्दैन भने दुःखै हुँदैन। एक रति दुःख हुन्छ, 10 रति टेन्सनमा डुबेर मान्छे मर्न खोजेको हुन्छ। अनि टेन्सन भए पनि हाँसेर बोल्दा, अलि कोही छिमेकीहरूसँग गएर बसिदिँदा, त्यहाँ एउटा दुईवटा कुरा गर्दा सबै टेन्सन जान्छ। अनि अब एक्लै बसेर रुएर त्यस्तो गरेपछि त टेन्सन झन् बढिहाल्छ। अनि मेरो मम्मी चाहिँ रुन्नुहुन्छ, मेरो छोरीको यस्तो उस्तो। अनि म मम्मीलाई भन्छु, तपाईँ किन रुन्नु भएको? म रुँदिनँ, तपाईँ किन रुन्नु भएको? अनि मेरो हँसाइ यस्तो छ म्याडम, म आफ्नो घरमा हाँस्छु नि, 3-4 जनाको घरमा सुनिहाल्नुहुन्छ कि। अनि मेरो बुढोले मलाई कराउनुहुन्छ यति कसेर, तर बिस्तारै मलाई बोल्न पनि आउँदैन। छोरीको जन्म भन्छ हारेको कर्म, त्यस्तो भन्नु नहोस् कि हारेको कर्म होइन, यो उखान बनाउने नै नराम्रो सोच होला। म आफै 8 वर्ष कि 10 वर्ष भएको थियो मलाई एसएलसी दिएको, अनि म फेरि चालु गरेँ पढाइ। अनि 11 पास गरेँ, 12 पास गरेँ, म घरमै बुक ल्याएर पढ्छु। अनि म फेरि ब्याचलरमा एडमिसन गराउँछु भनेको, तर मसँग म अवस्थै गम्भीर भइहाल्यो कि।
ए,
यसपालि म छोराछोरीको स्कुलमा फी तिरेर अनि फेरि एडमिसन म गराउँछु, ब्याचलरमा पढ्छु।
ब्याचलर पढ्ने? के पढ्ने अब?
म एजुकेसनै लिएर पढ्छु।
कहाली लाग्दो विगतलाई बिर्सिएर रन्जुले आफ्नो जिन्दगीको नयाँ कथा लेखेकी छिन्।
यति भन्दै नमस्ते। मेरो जीवनको कहानी धेरै ठुलो छ, धेरै छ, के हो त्यति भन्नु, सर्टकटमा सक्यो।
कहानी सकियो तपाईँको जीवनको?
तर म खालि यही भन्छु कि दिदीबहिनीहरू हरास नखाओस्।
अनि अब यो कटहर बेचेर कति कमाउने?
3000मा किन्नु भएको छ दुईवटा रुख, 5000 रुपियाँ हुन्छ। कटहरमे सब चीजमा दिनभरिमे हम बाहरी जेबै तऽ सब चीजमे काटि खोटिके 500 रुपियाँ हेतै।
1500 बच्छ दिनमा।
हँ,
यसरी गाउँघरमा गएर मान्छेको रुख किन्ने, यसरी तरकारी सामान किन्ने अनि बजारमा बेच्ने यो काम चाहिँ कसरी सिक्नु भएको तपाईँले?
मान्छेहरू बेच्छ तऽ म सोध्ने, ए दिदी केना के किनै छी, हमरो मन लगलै तऽ बेचै लए, हमहूँ बेचबै। तऽ कहलकै ले पूँजी लगा।
अरूको गरेर देख्नुभयो?
हँ, देखलियै तऽ हमरो मन लगलै तऽ हमहूँ आब कीनऽ लगलियै, बेचऽ लगलियै। आ तब आब लोकसँ गाँवसँ तऽ 2 पैसा कम गरेर मलाई दिन्छ, लिनु लिनु।
ए,
तऽ किन्ने, पोका पार्ने, गाड़ीमे लादने, तब लान आउने। जगहमे जगह लेने छियै भाड़ापर, तऽ हटिया दिनके दै छियै 50 रुपैआ, पुदीनाके 20 रुपैआ।
ए हो, पैसा गन्न, मान्छेलाई फिर्ता दिन, तौलिन, यो सबै काम जान्नु भएको थियो त पहिला?
करऽ लगलियै, व्यापार करऽ लगलियै तऽ सब चीज सीख गेलियै।
सिराहा बस्तीपुरकी रेमनी देवी रामको जिन्दगी जेन तेन चल्दै थियो। श्रीमान राजमिस्त्री थिए। एक दिन अचानक बिमारी परे। रेमनीले हिम्मत हारिनन्। कहिले मजदुरी गरिन्, कहिले गाउँका खसी बाख्रा बजार लगेर बेचिन्। एक दिन गाउँका मान्छेहरू मिलेर समूहमा तरकारी खेती गर्न लागेको थाहा पाइन्। उनी पनि मिसिइन्। फलाएको तरकारी बेच्न हाट बजार ओहोर दोहोर गर्दा रेमनीले मनमा नै व्यापारी बन्ने सपना देखिन्। अचेल उनी तरकारीवाली भएकी छिन्।
ये लिअ तरकारी आर यै।
सुरुमा अब यस्तो काम गर्नुपर्छ भनेर तपाईँलाई कसरी बुद्धि आयो त?
हँ, बुद्धि हमरा केना एलै मिस, हम कथी कहलियै केना कऽ हम बैठल रहबै। पहिने से बकरी गाँव गाँव खोजलियै तऽ बेचै छलियै, आ तब हमरा खुट्टा टुटलै तब हम बैठलियै घरेमे, नीक भऽ गेलियै। तऽ हम तरकारी खेती करबै, ओहिसँ चेतना केन्द्र लक्ष्मी महिला समूहसँ रहै छलियै ओहि समूहमे। तऽ ओहिमे जे उत्पादन हुअ लगलै तऽ सब महिला मिलके बेचै छलियै। तऽ हमरा मन लगलै से हमहूँ इएह व्यापार करतियै कनि। तऽ हमरा नहि छलै, छलै ग 1000 पूँजी छलै।
त्यतिखेर त पैसा थिएन होला नि त तपाईसँग? 1000।
हँ, तऽ 1000 से हम जनवरीमे खटिके कतेक पूँजी हेतै हमरा गरीब लोकके, तऽ उएहसँ कनि मनिके पूँजी बढ़बैत बढ़बैत ऊपर माथे केलियै।
ए,
कहियो नहि राम्रो छ।
अहिले राम्रो छ? के के राम्रो भएको छ त अहिले?
एहिमे 2 पैसा जोगाउनु पर्छ, खुद्रोकोमे राख्नुपर्छ, बालबच्चाके खियाउनु पर्छ, छोराछोरी नाति नातिन पढाउने लिखाउने यहीमे त्यतिकै कुरा हुन्छ।
अनि खुत्रुकेमा कति पैसा जम्मा गर्नुभयो त अहिलेसम्म?
खुद्रुकोमे एखन राखै छियै कहियो 100, हटिया दिनके 200 करै छियै,
ए, दिनदिनै चाहिँ 1-1 सय, हटियाको दिनको चाहिँ 200।
200 राखै छियै मिस।
ए, अनि कति भयो त जम्मा अहिलेसम्म?
आब खुद्रुकैएमे छियै एखन राखने, नहि छियै फोड़ने, नहि छियै हेरने।
हेरेको छैन? कहिले हेर्ने खुत्रुके फोरेर?
कनि दिनमे 6 महीना बड़ी दिन भऽ जाइ है तब फोड़ै छियै ओकरा।
हो,
थोड़े थोड़े फाइदा से ठुलो हुन्छ नि त। एक बैगे जे कम पूँजी हुन्छ धेरै फाइदा लिन्छ त ऊ हुँदैन बहिनी, अलिअलि फाइदा गरेर तब न ठुलो हुन्छ।
थोरै थोरै गरेर धेरै बनाउने।
अपन सब दिन रोजिया तऽ बिना हटियाके तऽ अपन उएह बड़का दऽ दै।
ले
यो तरकारी बेच्दाखेरि दुई पैसा दुई चार पैसा हुन्छ। यो पैसा अलि जम्मा गर्ने, बालबच्चालाई लुगा फाटो दबाई खाना भइहाल्छ, त्यसैमा आनन्दित छु।
आफ्नो खेती छ कि छैन?
छैन, खेती छैन। हामीहरूको बुढापाकाको यस्तै हो, छोराहरू ह्यान्डसम भएर घुर्छ।
अनि बा पनि ह्यान्डसम भएर बस्ने नि त।
होइन, यो छैन। बाप किन ह्यान्डसम भएर बस्ने? बापको अब समय गुज्रिसक्यो, जाने हो अब।
अहिले बेला भएको छैन होला।
कुनै ठेगान छ मान्छेको।
तरकारी काट्ने न
छोरा खै त?
दिल्लीमे छ
किन दिल्ली गएको त? यहीँ आमाले यति राम्रो काम गर्नुहुँदो रहेछ।
छोरा पनि जाँदैन दिल्ली त बहिन छ उता कुमारे, कसरी बिहा शादी हुन्छ, कसरी बिहा गर्ने? घर बसेर ढोवा पाउँदैन मान्छे र के मुख हेरेर ढोवा दिन्छ, दिँदैन।
के गर्यो भने मिल्छ त ढेवा?
काम गरेर बारी बोक्ने, पसाउने बगाउने, तब ढोवा आउने, तब 2 पैसा खाने, 2 पैसा राख्ने, बचाउने, बालबच्चालाई खियाउने, पढाउने लिखाउने त राम्रो हुन्छ। न काम गरेर मान्छेलाई दिनु बाबु दिनु त कसैलाई दिँदैन, भगाउँछ भाग। त तैनेको मेहनत कर परे।
ओ भाउजू, कटहर कसरी बेचिन्छ त?
काटि के लेबै त 25 रुपियाँ किलो, आ सिँगै लेबै त 100 150 दाम छै।
सिँगै?
लेबै
ए, गाउँमा बेच्दाखेरि अलि सस्ती दिनु पर्यो नि त।
किन सस्तो दिने, मेहनत गर्ने पर्छ त सस्तो हुन्छ।
त्यो त मैले बुझेँ के दिदी, तर गाउँमा बेच्दा अलि सस्तो दिनु पर्यो नि त। बजार जाँदा त अलि महँगो पर्यो नि।
20 रुपियाँ केजी दिन्छु, लिनु न लिनु।
20 रुपियाँ लिन्छु है त।
लिनु ल हुन्छ।
घरमै लिन आउनुहुन्छ हो वा चाहिँ?
घरमे यति घर गाउँके लोकहरू छियै, घरोमे लै छै,
अनि तपाईँ जस्तो काम त अरू गाउँको मान्छेहरूले गर्नुहुन्न, अरू महिलाहरूले?
गर्छ, सबलाई सिकाउँछु। त एउटा श्यामवती छ, अमेरिका छ, ऊ पनि जान्छ। म फेर व्यापार गर्ने मान्छे घुङ्टो लगाएर बस्दैन, घुङ्टो उखार्ने, साग सब्जी लिने बेच्ने, गाउँभरि घुर्ने, बुहारी पनि बस्दैन।
घुँघट लाएर बस्दैन बुहारी पनि तपाईँको घरमा?
म भन्दैछु मेरो जस्तै बन, मेरो जस्तै च्याम्पियन होस् बुहारीके भन्दैछु। त गाउँको मान्छे के भन्छ, ए सासू जस्तै छ यी, चङ्खो छ बुहारी।
अनि तपाईँ चाहिँ कसरी च्याम्पियन भएको त?
म जाने बुल्ने, गाउँभरि डुल्ने, सबै कुरो लिने, बुझ्ने, त्यसरी च्याम्पियन हुन्छ।
बुहारी चाहिँ कसरी चङ्ख भएको?
बुहारीलाई सबै कुरो म सिकाउँछु।
कस्तो मिठो मिठो बोल्नु हुँदो रहेछ, राम्रो लाग्यो हामीलाई त।
मिठो नबोले भने बहिनी तरकारी किन्नेवाला आबे त कहै छै कथी नहि चलि जेतै गहिँकी, औ बौआ आउ न तरकारी लू न, हँ हँ लेबै लेबै मैया लेबै कि, तऽ घुरिके आबै छै। टोकरीमे कटहर छ, आम छ, परवल छ, खोर्सानी छ।
यो चाहिँ बजारमा बेच्ने, यो चाहिँ अब गाउँ डुल्ने एकछिन।
हँ, सधैँ डुल्ने,
सधैँ डुल्ने गाउँ? सधैँ।
ये तरकारी और लै जाइ जो ये नहि लेबै तरकारी? मिर्च परोड़ दै छियै 15 रुपये पौआ किलो, लेबै? बड़ महग भऽ गेलै। नहि दै छै 20 रुपैआ, लेबै तऽ लिअ, नहि तऽ जाइ छियै हम। ये लिअ ये दीदी और काकी और तरकारी ये लेबै तरकारी? आम की कटहर परोड़?
परोड़ हो सुखि गेल, आमे दऽ दे।
इएह छियै सरिता मैडमके घर। आइ लेबै नहि बाजारमे जेतै तरकारी वाला और उठौना और।
उहाँलाई चाहिँ किन सबिता म्याडम भन्नुभएको नि तपाईँले?
यहाँ ऑफिसमे ई काम करे है तऽ धियो पुतो आरके पढ़बै लिखबै छै तऽ मैडम भेलै तऽ गाँवमे जाइ है बुलै लए तऽ मैडम कहऽ पड़ै है।
अनि तपाईँ चाहिँ के नि गाउँघरमा?
तरकारी वाली, गोरछाड़ी वाली कहै छै हमरा, गोरछाड़ी वाली दीदी यै एतऽ आउ तरकारी।
के हो त्यो गोठछाडी भने?
माइती
त्यहाँ छ नि।
माइती, गोठछाडी भन्ने ठाउँ।
अनि यता त
मेरो माइतीको नाउँ छ
नाम भनेर त्यता बोलाउँदैन, जुन ठाउँको हुन्छ त्यता बाली भनेर बोलाउँछ।
ए गोठछाडी वाली।
गोरछाड़ी वाली।
जस्तै तपाईँहरू काठमाडौँबाट आउनु भएको छ नि, काठमाडौँ बाली भन्छ।
काठमाडौँ वाली, हामी काठमाडौँ वाली, तपाईँ गोठछाडी वाली।
गोरछाड़ी वाली, फुलकाहा वाली, मिर्चिया वाली।
फुलकाहा वाली तपाईँ। ए
पहिले त खानामा पनि बिजोग थियो नि।
हो।
हजुर।
अनि त्यही भएर म सोचेको, अनि मिटिङ कार्यक्रमहरूमा बोलाउँदा पनि उहाँ एक्टिभ हुनुहुन्थ्यो, सबैतिर जान्थ्यो। अनि त्यही भएर म सोच्थेँ अलिकति आर्थिक भएको भए बसेर त कमसेकम व्यापारी गरेर त घर गुजारा चलाउन सक्छ।
एखन ठिकै।
जालामा जाँदाखेरि त दिनभर काम गर्नु पर्थ्यो, अनि त्यसमा नसक्ने भयो। पहिला अलि ज्वरो लागेको बेला पनि एउटा गोटी लिनुपर्ने, औषधि लिनुपर्ने, अनि त्यसमा पनि अरूसँग पैसा माग्न जान्थ्यो। अनि अहिले त हमेसा पैसा हुन्छ नि, ज्वरो लागेको बेला, कुनै बिरामी अचानक परेको बेला, कुनै पाहुना आउँदाखेरि अरूसँग तरकारी पनि किन्नु पर्दैन, आफ्नै घरमा हुन्छ, चटक्क बनाएर सबै हुन्छ। पहिलाको भन्दा अहिले धेरै राम्रो भएको छ। अनि उहाँ दिदी पनि एक्लै हुनुहुन्छ, एकल महिला छ, न छोरा छ न श्रीमान छ, उहाँ दिदी पनि सुरु गर्नु भएको छ।
हो, तपाईँले सिकाइदिएको उहाँलाई?
हँ, हामी सिकाइदिने छियै।
किन सिकाएको नि?
हमरे जकाँ हो, हमरे जकाँ बुधियार हो, व्यापार कर, दू पैसा रहतौ संगमे। पहिने कोठो भट्ठोमे खटै छलै ओहो।
देखै लए हमरा बहुत दिनसँ मन लगै छलै करै लए दीदी, तऽ हमहूँ कहै छलियै करबै करबै नहि, तब करऽ लगलियै। मन लगै छलै हमरा बहुत दिनसँ से हमहूँ तरकारी आर बेचबै। कोठा भट्टामे काम करै छलियै, मजदूर करै छलियै तऽ नहि सकै छलियै, तऽ कहलियै तरकारी साग बेचबै ने तऽ 2 रुपैआ आमदनी हेतै, खेबो करबै।
अब महिलालाई सिमेन्टी बोरा उठाउनु पर्थ्यो, अनि त्यो खारी खारीमा चढ्नु पर्थ्यो।
ताहि दुआरे हम मन लगलै तऽ हम करै लए हमहूँ करऽ लगलियै। तऽ एक महीनासँ हमहूँ करै छी। गार्जियन नहि छै, घरवला नहि छै, बेटा नहि छै, एकटा बेटी छै। तऽ आब सब दिन कते हम मजदूरिएमे खटैत रहबै, आब सकबै करै लए? तऽ कहलियै सब्जी आर बेचबै तऽ 2 रुपैआ हेतै, तऽ जोगाइयो कऽ राखबै, अपनो खेबै, तरकारियोमे पूँजी लगेने रहबै, तऽ ताहिके हम करै छी।
गाउँघरका अरू महिलाहरू पनि उनको सिको गर्न थालेका छन्।